लु यो हेर्नुहोस् साथी हो, मेरो चाहिँ आज बुढीले अब म मङ्गलबार हिँड्ने हो र मेरो बुढी आज भैँसीको मासुको चटनी अलिकति बनाइदिँदैछ। मसलाहरू हाल्दैछ उसले, अब के के पिसेको थिएँ होइन, त्यो हाल्दैछ। अनि यहाँनिर अदुवा लसुन चाहिँ अदुवा लसुनले चाहिँ फ्राई गर्दैछ। त्यो अलिक कम्ती गर्नु ल, उयो नगरेर चाहिँ तातो फ्राई गरेर जिन्जर गार्लिक चाहिँ यही स्यालेड जिन्जर गार्लिकले गरेर लसुन फ्राई गरिदिँदैछ। उहाँ ओइल ज्यादा रहेछ त्यहाँ, पुरा रहेछ बुढी। तेल ज्यादा हाल्नु हुँदैन, त्यो छानेर मात्रै हाल्नुपर्छ, यतिकै हुनुपर्छ। ज्यादा ओइल भयो भने पनि उयो हुन्छ।
मसला अलिक थपिदिनु यति भए हुन्छ।
हुन्छ हुन्छ, मसला घाट हुन्छ नभए मसला भयो है।
तितो तितो हुन्छ।
त्यो जिन्जर गार्लिकको उयोहरू हाल्दा ठिकै हुन्छ, फ्राई गरेको। तिखालाल भएन नि है,
कलर हालिदिन्छु अलिकति ल।
कि डल्लै हालिदिने दुइटा तिनवटा?
त्यही त डल्लै हालिदिन्छु भनेको के भनेको छ यहीँ छ।
ल हाल्नु न, ल्याइदिउँ ल, हाल्नु।
फ्राई गरिदिउँ भनेको न डल्लै, यसको फ्लेभर मजाले आउँछ नि।
ल ल, डल्ले पनि हालिदिनु रहेछ होइन। वाउ छ वाउ।
हुन्छ यति भए डढेको रहेछ।
खै यसो हात देखाउँछु। मेरो पनि बुढीको ट्याटु त खतरा हानेको छ फेरि। अबुई, के ट्याटु अरे बुढी यो?
छोड्नु।
के अरे ट्याटु हो मैले खतरा हानेको ट्याटु चाहिँ मेरो बुढीले। खै त मेरो नाम छ खै खै कहाँ छ?
छ।
यहाँनिर मेरो नाम लेखेको छ नि त, यस्तो यस्तो हाल्नु।
भयो।
ल हाल अब यहाँ भयो त, अन्त डढ्छ फेरि, डढेको पनि राम्रो होइन। खै तेल त ज्यादा हुँदैन बुढी?
हुँदैन हुँदैन, छैन ज्यादा।
डल्लै भिजाइदिउँ कि मसला कम्ती भयो क्या अब त, तेल ज्यादा भएन।
होइन।
तेल त पुरा छ मुनि, डब्बामा हाल्दा प्याक गर्दा अलिक राम्रोसँग गर्नु पर्छ अन्त डेकभरि भयो भने त। त्यो रेडी छ हो। साथै मेरो तल आज गाउँमै यहाँ तल काटेको थियो है मासु फाक्सा है, इस बलियो छ। आमामा
लाने फाक्छ नि फ्राई गर्नु।
फाक्सा पनि छ। यो चाहिँ 2 किलो हो,
यति तेल त हुनु पऱ्यो नि त, खै कहाँ छ? छैन त, यति त रसिनु पऱ्यो नि आउँछ।
2 किलो हो यो फाक्सा। यो पनि छ। लु दामी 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 भयो। लु हेर्नुहोस्, वाउ वाह, मेरो बुढीले चाहिँ मलाई दामी बनाइदियो। ल ल त साथी हो, आजलाई यतिमै है, लामो हुन थाल्यो भिडियो, ज्यादा लामो पनि हुँदैन है। ल त साथी हो,